के भइरहेछ यहाँ भनिदिनुहोस् त दाइ।
अहिले चाहिँ पानी पर्ने काम भइरहेछ। पानी पार्दैछु, म भिज्दैछु, मलाई बोल्न गाह्रो भएको छ यो जाँचले गर्दा। अनि यहाँ रङ पनि कालो कालो हुँदैछ,
अँ
जाडो छ एकदमै।
एकदम।
खै त
अहिले चाहिँ हामी चाहिँ यहाँ गोदावरी आइपुगेका छौँ र आज हाम्रो डे 3 लाखौँ अँध्यारोको सुट हुँदैछ।
सागरजी, कस्तो अनुभव हुँदैछ बताइदिनुहोस्।
हजुर, यहाँभित्र के छ होला भन्दाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ होला, देखाइदिउँ क्या?
देखाइदिउँ ल।
लास्टै गह्रौँ छ फेरि यो फेरि। अनि आज चाहिँ हाम्रो गोदावरीमा गीतको सुट हुँदैछ र यहाँभित्र यस्तो हामीले हतियार बोकेर आएको छौँ गोदावरीमा। यस्तो क्यामेरा छ होइन, अनि यो एउटा लाइट छ, अनि एउटा यस्तो ठुलो यो चाहिँ यो पनि लेन्स हो सर।
त्यो चाहिँ के हो कभरमा? त्यसले के गर्छ?
यसले पनि मान्छे ताक्छ, मार्न चाहिँ मार्दैन, तर यो हो, यो ठुलै छ सर, हात दुख्छ,
ओहो, निकै ठुलो पो देखिन्छ त। ल ल, यसको वेट कति होला?
2 केजी त छ होला। र हामीले यसरी मान्छे म सानो भएको यही कारण त हो नि, यहाँ हेर्नु यत्रो मान्छेभन्दा ठुलो भारी बोकेर हिँडिएछ अनि गाह्रो छ नि।
अनि
आज म पल्दालाई घुमाउने छु।
ल मलाई घुमाउँ त।
यो चाहिँ दाइ रोज गार्डन
रोज गार्डन हो। कति किसिमको रोज छ यहाँ?
तिन किसिमको होला त।
होइन, धेरै छ यहाँ।
1
लगभग 7-8 किसिमको रोज छ यहाँ।
4 5
उहाँलाई थाहा होला, सोधौँ न यसो। तपाईँकै हो, त्यही पनि सोध्नु।
5
छ। दिदी यहाँ कति किसिमको गुलाब छ यहाँ?
7।
सोद्धा खै 5-7 वटा कति भन्नु थियो उहाँ?
तिम्रो रोज गार्डन हो, तिमीलाई थाहा।
थाहा छैन है।
मैले चाहिँ 8-9 वटा गर्ने होइन।
8-9 वटा छ यहाँ चाहिँ रोजहरू, 12वटा सम्म छ अरे यहाँ। आज चाहिँ हाम्रो डे 3, आज होल डे होल नाइट पनि छ आज सुटिङ। काम राम्रो हुँदैछ र आज भ्याम्पायरको मेकअप सुरु हुन थाल्यो मेरो चाहिँ अब।
हो, टाइम ल्याप्स पनि लिन्छौँ होला है।
ल्याउ ल्याउ।
यहाँको यति टाढाबाट त हाम्रो बोली त सुनेको छैन होला आवाज त। औँलाहरू खान नमिलेर, ए औँलाहरू खान नमिलेर रे।
फेरि दारीले भुत्ला खुवाउँदै हुन्छ भन्नु होला।
मम्मीको याद त आएन नि त,
दारीवाला
दारीवाला मम्मी।
मम्मी होइन, भाइ हो।
ए भाइ, सरी, भाइले पनि खुवाउँछ नि
ए भाइ हो नि।
दारीवाला भाइ।
अम्लेट खाने
आदि आदि खुवाउनु।
हाफ गरिदिने।
यता के गफ हुँदैछ यताहरू चाहिँ? उहाँहरूको सेक्री गफ सुनिदिउँ। हेलो,
ए देखेको थिएन रहेछ।
मेरो अनुहार देखिएन भने।
ए त्यो ल्यान्डिङ भयो।
यो सबै काट्ने होला होइन?
हेलो गीता दिदी,
आजभोलि त कसैको क्यामेरा आउनु मन लाग्दैन। भरे भिडियो हेऱ्यो अब कहीँ छँदै छैन, काटिदिँदो रहेछ सबै।
हजुर फेरि भन्नुहोस् त,
आजभोलि कसैको क्यामेरामा आउनु मन लाग्दैन, सबै काटिदिँदो रहेछ।
यति नजिक नआउनु न फेरि।
यस्तो हाल्यो भने त फेरि अनि
स्योर यो त प्योर भाइरल हो। यहीँ भाइरल।
मनोज दाइले खाइरहेको मास्क लाग्यो त्यति गर्दा नि पछि खिचेरै।
घरदेखि खाएर आयो नि त यता फेरि।
पीडा छ हजुर, पीडा। अमृत दाइले दुईटा आलु खानु भएको छ।
त्यो अफिसमा कुरा गरेन।
यस्तो गरेर त अमृत दाइले दुईटा आलु खानु भएको छ।
तपाईँले सेट लाउँदै हुन्छ?
मैले बचाएँ।
पुग्छ कि अब उयो
ल दामी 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 दामी।
कलर याद गर्नुपर्ने भयो, कलर।
नखाने।
ए बाबु, त्यो वा उमेश ल्याङ।
यति बेला पल दाइले चाहिँ यो कफिनलाई तानेर रिहर्सल गर्दै हुनुहुन्छ। हजुर।
त्यसलाई छोपेर राख्ने कि यतिको पानीले भिजेर त खोल्दैन नि।
कफिनलाई दाइले तान्नका लागि रेडी हुनु हुँदैछ। ए पानी ठुलै पर्यो, पानी ठुलो परेको अवस्था। कृपया छाता छाता उडाइदियो नि दाइले त।
ल यो जेनेरेटर झार्ने सबजना आउनु पर्यो एकचोटि।
ए ठिकै छ, म त भिज्नै पर्छ नि, म त भिज्नै पर्छ।
ए अँ हो त,
उताबाट।
तर आउनु।
ओके thank you. पल दाइ अहिले के कति के भइरहेछ यहाँ भनिदिनुहोस् त दाइ।
हजुर, अहिले चाहिँ पानी पर्ने काम भइरहेछ, पानी पार्दैछु, म भिज्दैछु, मलाई बोल्न गाह्रो भएको छ यो दाँतले गर्दा।
अँ
अनि यहाँ रङ पनि कालो कालो हुँदैछ,
अँ
जाडो छ एकदमै।
एकदम।
ओके
उता पानी पार्ने